कसले कसले लगाउने विवाद रहेछ नि
हामी चाहिँ यो देवदहको कोलिया राज्य बुद्ध महावली क्षेत्र विकास समितिको कार्यालय यहाँ चाहिँ यहाँ अवलोकन क्रममा आएका छौँ, भवानीपुर।
बनेको के प्रति सालमा पछि संरक्षण गर्नुपर्छ भन्ने हिसाबले बनाउनु
तर यो सुरुमै यहाँ हामी यसो हेर्न आउँदा
थियो न त पहिल्यैदेखि, पछि यस्तो संरक्षण गरेर
एउटा सामान्य यो बोर्ड पनि नबनाएको स्थिति, यो जीर्ण भइसकेको अवस्था देख्छौँ। यो चाहिँ
राहुलदेखि मुनि चाहिँ वंश नै विकास भएन छ नि।
यसरी बुद्धको मावलीको वंशावली यसरी दिएको छ। यता हामीले चाहिँ यसो देख्न सकिन्छौँ, भवनहरू चाहिँ निकै जीर्ण अवस्थामा रहेको महसुस भयो। यहाँ चाहिँ यहाँ प्रवेश गर्दैमा चाहिँ डोनेसन बक्स चाहिँ राखेको रहेछ यहाँ।
यो त मैले कहाँ पो देखेको थिएँ यस्तै मन्दिरमा क्या।
यो स्वर्गीय अग्निकर पाण्डेको स्मृतिमा टेकराज पाण्डे इन्टरप्राइजेसद्वारा निर्मित रहेछ डोनेसन बक्स।
रियलमा चाहिँ देख्नु भएको थियो। के रहेछ सर नाम?
सौजन्य त गरेछ, सौजन्य त गरेछ, गरे जस्तो गरेर यताबाट
बुद्धको मूर्तिमा चाहिँ यसरी टीका लगाएर
जसले डोनेट गर्यो उनीहरूको
राखेको रहेछ। किनकि बुद्ध आफै यो अन्धविश्वास विरोधी हो, अन्धविश्वासलाई स्वीकार्दैन। तर यसरी यो चाहिँ बुद्धको मावली
यस्तै गरी रूपन्देही जिल्ला, जिल्ला प्रमुख सिर्जना
यो चाहिँ यो रूपन्देही टिपाउँ भनेर हेर्दा चाहिँ अलि संरक्षण गरेर राखेको जस्तो गरेको छ, तर पनि त्यस्तो विधि चाहिँ संरक्षण गरेर राखेको चाहिँ छैन। यहाँ चाहिँ कुवा हो,
हाल्दैछ न।
प्राचीन कुवा है यो चाहिँ।
यो चाहिँ प्राचीन कुवा,
एनिसियन्ट के हो मूल यो?
पानी चाहिँ सही छ।
वेल प्राचीन अनि वेल यताबाट खिच्नु
WELL हो।
त्यो चाहिँ प्राचीन कुवा,
प्राचीन कुवा यता
यताबाट प्राचीन कुवा।
प्राचीनकालीन कुवा। यहाँ चाहिँ
प्राचीन कुवा
त्यहाँ पनि कुवा हो।
यो चाहिँ के भन्छ त्यसलाई, पिल्लर
ए
के भनेर हाल्नु हो दाइ, पिल्लर हो के त्यो पाथी
होइन,
त्यो बेलामा
अशोक स्तम्भ।
हो त्यो स्तम्भ
यो
त्यो भाँचिएको यो
चाहिँ यो बुद्धकालीन स्तम्भहरू यसरी राखिएको छ। यो
नाम राख्न मिल्ने हो यो।
नाम चाहिँ राखेर हुन्छ।
मायादेवी माइती
यो कुनै बुद्धकालीन स्तम्भ नै होला, यो
माइती मन्दिर बनाएर नि त हिन्दू गरेको क्या भित्र हेर्नु ल, माथिको बुद्धको ढुङ्गा छ होइन,
स्तम्भ यो नयाँ ढुङ्गा त होइन होला नि होइन, यो पुरानै हो क्या।
पुरानै होला।
के हो त्यो?
होइन, यहाँ भेटिएको भग्नावशेष यो मात्रै हो।
अर्को अब मायादेवीको के अरे केही छैन, मायादेवीको मन्दिर भन्ने हो। अनि यस्तो एउटा यस्तो सानो
मावला भनेको यही हो, खेलेको हुर्केको ठाउँ भन्नु कि।
मावला यो सबै जग्गा पर्छ कि शीतल नगरसम्म, यहाँबाट ठाउँ ठाउँमा छ। अलि उता कता हो छ के अरे त्यो।
ऊ त्यहाँ हेर्नु न मन्दिर,
माया देवीको ठाउँ चाहिँ यस्तो छ।
हेर्नु न यताबाट त
सिधा बुद्धको चाहिँ यहाँ चाहिँ सिधा बुद्धको आमा माया देवीको चाहिँ जन्मस्थान, सिधा बुद्धको चाहिँ जन्मस्थान भनेर चिनिन्छ। र यसरी मायादेवी मन्दिर, माइती मन्दिर गरेर यसरी चाहिँ राखेर छ।
मायादेवीकै हो कि कसको थियो यहाँको स्ट्याचु चाहिँ?
अक्सिजन कम्ती भइसक्यो, नबसौँ। तुलसीको बोट त मरेर छ नि।
यसरी चाहिँ मन्दिरहरू बनाएर गलत प्रचार प्रसार गरिरहेको चाहिँ भेट्यौँ।
विशेष
यसरी बुद्धकालीन अवशेषहरूलाई चाहिँ
आमाको मुख हेर्नु होला नि त।
यसरी बुद्धकालीन इतिहासहरूलाई यसरी हिन्दूकरण गरेर लैसकेको अवस्था देखिन्छ। पुरानो स्तम्भहरू यसरी देखिन्छ, तर सबै हिन्दूकरण भइसकेको अवस्था छ।
मायादेवी भने शिवलिङ्ग राखेर अन्त शिवलिङ्ग हो नि।
मायादेवी मन्दिर भनेर यसरी चाहिँ शिवलिङ्ग भनेर यसरी गलत तरिकाले चाहिँ स्थापित गरेर राखेको अवस्था छ। यही छेउमा फेरि
शिवलिङ्ग, शिवलिङ्ग।
हजुर,
सर्वत्र।
यहाँ।
यसरी
सम्पूर्ण आमाहरू धैर्य भएर बसिदिनु होला र हाम्रो अब लगत्तै भजन सुरु हुन गइरहेको छ।
हामीले चाहिँ हेर्छौँ, यसरी गलत तरिकाले चाहिँ पूजा प्रसार गरेको देखिन्छ। र यति सुन्दर ठाउँलाई, यति यो बुद्धकालीन ऐतिहासिक थलोलाई चाहिँ कुनै संरक्षण नभएको देखिएको छ। त्यसर्थ यो पुरानो यो चाहिँ बुद्धकालको बुद्धकालीन अवस्थाको यो घर
तल राखेको छ कि तल
देखिन्छ। यो पनि निकै जीर्ण अवस्थामा पुगेको अवस्था पनि यसरी गलत तरिकाले यसरी राखेको अवस्था देखियो।
टुक्रा मात्रै राखेको छ।
साह्रै दुःख लाग्दो बनाएर राखेको रहेछ हौ है।
ऊ त्यहाँ एउटा गुम्बा हो।
अब जुन अब मूलवासी मङ्गोलहरूले जुन दिन चाहिँ यो मुलुक आफ्नो यो शासन व्यवस्था परिवर्तन गरेर मूलवासी मङ्गोलहरूले शासन व्यवस्था आफ्नो हातमा ल्याइसकेपछि चाहिँ यो ठाउँहरूलाई चाहिँ शुद्धिकरण गर्नुपर्ने, बुद्धका सम्पूर्ण कुरालाई शुद्धिकरण गर्नुपर्ने अवस्था छ। त्यसर्थ हिजो बुद्धकालीन अवशेष इतिहासहरूलाई चाहिँ यसरी मेटाइएको छ। प्रत्यक्ष अगाडि देख्न सक्नुहुन्छ। बाहुन छेत्रीहरू यहीँ भजन कीर्तन गरिरहेको अवस्था छ र यिनीहरूले नै चाहिँ यहाँ यो बुद्धकालीन अवशेषहरूलाई चाहिँ मास्दै लगेको चाहिँ प्रमाण यसैमा छ। यस्तो छ।
तपाईँ पनि पाण्डेजीभन्दा कम भएन। बुद्धको मावली ठाउँमा यहाँका चाहिँ हिन्दूहरू बाहुन छेत्रीहरू यसरी चाहिँ भजन कीर्तन गरिरहेको अवस्था छ। यहाँ चाहिँ भजन कीर्तन गरिरहेको छ। यो चाहिँ बुद्धकालीन ऐतिहासिक थलोमा यहाँ चाहिँ बाहुन छेत्रीहरूले यसरी गरिरहेको अवस्था छ। यो सबै बाहुन छेत्रीहरूले यहाँ चाहिँ यसरी गरिरहेको छ। यो एक त बुद्धिस्ट हिन्दूहरूको होइन, यो चाहिँ बुद्धकालीन अवस्था अवशेषहरू हुन् र यसलाई सम्पूर्ण रूपबाट चाहिँ हिन्दूकरण गरेर यसरी कब्जा गरेर यसरी गरिरहेको अवस्था छ। तसर्थ यो देशका मूलवासी मङ्गोलहरू चाहिँ जाग्न जुट्न जरुरी छ भन्ने सन्देश चाहिँ